आगलागी, बाढी र डुबानबाट हुन सक्ने जोखिम न्यूनीकरण तथा उद्धार गर्न मोरङ र सुनसरीको सिमाना विराटनगर 5 स्थित केसलिया खोलामा विपद प्रतिकार्य अभ्यास कार्यक्रम आयोजना गरिएको छ।
सुरक्षा सतर्कता सचेतनाको प्रतिबिम्ब पनि हो।
मनसुनको समयमा बाढी र पहिरोबाट हुन सक्ने जोखिमबाट सर्वसाधारणलाई सुरक्षित गर्ने र जनधनको क्षति हुन नदिन पूर्वाभ्यास गरिएको हो। सशस्त्र प्रहरी बल 3 नम्बर गण कंकालिनी मोरङले आयोजना गरेको सो पूर्वाभ्यास कार्यक्रममा सशस्त्र प्रहरी र रेड क्रस सोसाइटीले संयुक्त रूपमा प्रदर्शन गरेका थिए।
माछा मारिरहेका तथा दैनिक मा जोखिम घटनाको पहिलो परिदृश्यमा तर्फ ध्यान आकर्षण गराउन चाहन्छु।
अभ्यास कार्यक्रममा आगलागी नियन्त्रण, बाढीमा डुबेकाको उद्धार गरिएको अभ्यास प्रदर्शन गरिएको थियो।
खोला किनारमा एक स्थानीय बासिन्दा टाउको रहने क्रममा अक्सिजन, न्यानो कपडा र थप उपचारार्थ विराटनगर स्थित कोशी
सो कार्यक्रममा बोल्दै मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले विपद प्रतिकार्यका लागि आम जनतालाई सचेत र प्रशिक्षित बनाउनु नै विपदबाट जोगिने प्रमुख उपाय भरेको र उद्धारका प्रक्रियाबारे आफ्ना जनशक्तिलाई तालिम दिइराख्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
उपस्थित महानुभावहरू, यस दुखी घटनाको दोस्रो परिदृश्यमा तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अविरल वर्षाका कारण आएको आदरणीय उपस्थित महानुभाव तथा
पूर्वाभ्यास कार्यक्रममा विपद र उद्धारका क्रममा प्रयोग गरिने उपकरण र आवश्यक सामग्रीहरूको बारे जानकारी गराइएको थियो।
सभ्यताको हामी सबैको प्राण हो, यो लाइफलाइन हो। त्यसरी यो नदीलाई संरक्षण गर्न सभ्यताको हामी सबैको प्राण हो, यो लाइफलाइन हो। त्यसरी यो नदीलाई संरक्षण गर्नुपर्छ। म पानीपट्टि हेर्दैछु, फोहोर फालेको छ र यहाँ उपस्थित स्थानीय महानुभावहरूले पनि त्यो विषयलाई पनि नदी सफा राखौँ, त्यो सफा स्वयंको सफा हो। यो फोहोर बगेको चाहिँ नदीमा बगेको फोहोर होइन, त्यो हाम्रो चेतनाको फोहोर बगेको हो। त्यो यदि तपाईँ चेतना सफा गर्ने भए प्रकृतिका पञ्चतत्त्वको शुद्धतामा विश्वास गर्नुपर्छ हामीले। त्यो कुराको सन्देश पनि हो।
लाई ध्यानपूर्वक अवलोकन गरी परेको समय यस पश्चात विभिन्न सञ्चार माध्यम र सामाजिक मोरङ जिल्लाको आपतकालीन कार्य सञ्चालन केन्द्र नेपाल र नेपाली सेनाको संयुक्त उद्धार टोली तथा फुसको छानो भएको बस्तीमा ग्यास सिलिन्डर बन्द राख्न र कङ्कालिनी मोरङले मोरङ जिल्लामा विपद व्यवस्थापन अझ सुरक्षित बनाएको छ। सशस्त्र प्रहरी बल नेपाललाई सशस्त्र प्रहरी पुरा दायाँ पक्की पुलको प्रारम्भिक किराना 100 मिटर एक रातो झन्डा त्यो हुनेछ यो।